मेरो कविताको शीर्षक छ शन्देश नेपाल आमाको। मेरो शन्देश नेपाल आमाको कविताको हरफहरू यसरी सुरु हुन्छ। एक एक इँटा र ढुङ्गा अनि, एक एक इँटा र ढुङ्गा अनि थोपा थोपा रगत र पसिना बहाएर, एक एक इँटा र ढुङ्गा अनि थोपा थोपा रगत र पसिना बहाएर हाम्रा पुर्खाले अर्जेको यति सुन्दर शान्त अनि अखण्ड परेको स्वर्गको एक टुक्रा हाम्रो नेपाल। यो धरतीमा नौलाखा तारा झैँ मैले जन्माएका मेरा सन्तानहरू, यो धरतीमा नौलाखा तारा झैँ मैले जन्माएका मेरा सन्तानहरू, पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर दक्षिण जो जता रहे पनि जात धर्म अनि राष्ट्रियता एउटै हाम्रो, हामी नेपाली। गगनमा टिमटिमाएका चम्किला तारा झैँ, गगनमा टिमटिमाएका चम्किला तारा झैँ हामी सारा नेपाली। खै कता हरायो, खै कता हरायो? ए मेरा वीर सपुत हो, ए मेरा वीर सपुत हो, तिमी फर्केर आऊ। ए मेरा वीर सपुत हो, तिमी फर्केर आऊ, फर्केर आउँदा शान्ति बोकेर ल्याऊ। के तिमीले सुनेनौ? के तिमीले सुनेनौ लाली गुराँस र डाँफे मुनालले तिमीलाई पुकारेको? के तिमीले सुनेनौ लाली गुराँस र डाँफे मुनालले तिमीलाई पुकारेको? के तिमीले सुनेनौ नेपाल आमाले तिमीलाई गुहारेको? छोरा, छोरा, तिमी गएपछि हो यहाँ शान्ति हराएको। छोरा, तिमी गएपछि हो यहाँ शान्ति हराएको, तिमी गएपछि हो मेरो खुसी हराएको। आज तिमीले आफ्नो ज्यानलाई आहुति दिएर तिम्रा रगतले लेखेका ती, आज तिमीले आफ्नो ज्यानलाई आहुति दिएर तिम्रा रगतले लेखेका ती जिउँदो इतिहास जल्दैछ। छोरा, त्यो सँगै म पनि जलिरहेछु। कसै गरे पनि, कसै गरे पनि निभेनन् ती आगाका लप्काहरू, कसै गरे पनि निभेनन् ती आगाका लप्काहरू, कहिल्यै नझुकेको त्यो चन्द्र सूर्य झुकेको दृष्टिपात गर्दैछु। कहिल्यै नझुकेको त्यो चन्द्र सूर्य झुकेको दृष्टिपात गर्दैछु। गुहार छोरा, गुहार छोरा, मलाई आगोको भट्टीमा भुटिएका छन्। गुहार छोरा, मलाई आगोको भट्टीमा भुटिएका छन्, मेरा स्पन्दन टक्क रोकिएका छन्, मैले टेक्ने धरती भाँसिएका छन्। के मैले तिमी माथि देखाएको ममता यही हो र? प्रिय छोरा, प्रिय छोरा, हेर न आज तिम्रो घर जल्दैछ। प्रिय छोरा, हेर न आज तिम्रो घर जल्दैछ अनि घरसँगै तिम्रो आमा पनि। मलाई जलाएर तिम्रा भाइहरू खुसी सार्दैछन् एकअर्कामा। मलाई जलाएर तिम्रा भाइहरू खुसी सार्दैछन् एकअर्कामा। म धिक्कार्दैछु आफैलाई, म धिक्कार्दैछु आफैलाई, सायद मेरा कोखहरू रिक्तै भएका भए। खै खै म भित्र कुन ईश्वर बोल्दैछन् म जान्दिनँ। खै म भित्र कुन ईश्वर बोल्दैछन् म जान्दिनँ। तर म जलेर खरानी भए पनि, तर म जलेर खरानी भए पनि त्यो खरानीले एउटा अजर अमर इतिहास कोरिदिनु। तर म जलेर खरानी भए पनि त्यो खरानीले एउटा अजर अमर इतिहास कोरिदिनु। प्रिय छोरा, प्रिय छोरा, जलेर भस्म भएका ती इतिहासलाई टिपेर आर्यघाटसम्म होइन। प्रिय छोरा, जलेर भस्म भएका त्यो इतिहासलाई टिपेर आर्यघाटसम्म होइन, तिमीले लक्ष्मण रेखा कोरेर भए पनि फेरि नयाँ इतिहास कोरिदिनु।
फेरि नयाँ इतिहास कोरिदिनु। ऊ पल्लो घरको बार्दलीबाट चराहरू च्याउँदै सौती गर्दै भन्दैछन्। ऊ पल्लो घरको बार्दलीबाट चराहरू च्याउँदै सौती गर्दै भन्दैछन्, हामी मलामी बनेर आउँछौँ है। छोरा, छोरा, तिमी मेरा वीर सपुत पो हौ त। छोरा, तिमी मेरा वीर सपुत पो हौ त। छिमेकीलाई पनि आगमन गर्न नदिनु है, नत्र त तिम्रो जलेको घर र आमाको खरानी पनि अपवित्र हुनेछ। छोरा, छोरा, कसै गरी पनि एक अजर अमर इतिहास कोरिदिनु। छोरा, कसै गरी पनि एक अजर अमर इतिहास कोरिदिनु। तिमीले कोरेका ती इतिहासमा म फेरि जीवित भई उठ्नेछु। छोरा, कसै गरी पनि एक अजर अमर इतिहास कोरिदिनु। तिमीले कोरेका ती इतिहासमा म फेरि जीवित भई उठ्नेछु। शान्ति, शान्ति अनि शान्ति। तिम्रो नेपाल आमा, तिम्रो नेपाल आमा। धन्यवाद।